मैले चाहिँ कसैको होइन एउटा कालो पर्स भेटाएको छु। सो त्यो पर्स धनी मान्छे आएर मसँग सम्पर्क राख्नुहोला र आफ्नो सामान लिएर जानुहोला। नडराउनुहोस्, तपाईँको सामान एकदम सेफली छ मसँग होइन। सो मैले चाहिँ बिहे घर अगाडि यहाँ गाउँमा एउटा बिहे पनि छ नि त, सायद हिजो ती बिहेमा आउने मान्छे कसैको खसेको होला सायद होइन। बिहे घर उहीँनिर भेटाएको थियो मैले चाहिँ, उयो यतादेखि जाने बाटो छैन त्यहाँ भेटाएको थिएँ, बिहे घर यता छ भने होइन। सायद जसको सुकै भए पनि होइन मसँग कन्ट्याक्ट गर्नुहोला, तपाईँको सामान एकदम सेफली छ। मैले चाहिँ तपाईँहरूसँग पर्सको कुरा गरेको थिएँ नि, सो त्यो पर्स हराउने मान्छे चाहिँ हामीले भेटिसक्यौँ होइन। सो म चाहिँ अब उहाँलाई पर्स रिटर्न गरिदिनुको लागि जाँदैछु। उहाँ चाहिँ होइन पाहुना आउनुभएको रहेछ नि त, सो अब उहाँसँग भेटेर हल्का कुरा गरौँ। गाइस होइन, मैले चाहिँ त्यो अङ्कललाई पर्स पनि दिएँ होइन, अनि त्यहाँ एकछिन बेमा पनि बस्यो होइन, र घरतिर जाँदैछु। जो अङ्कलको पर्स चाहिँ भेट्यो होइन, तर उहाँको पर्सभित्र चाहिँ त्यस्तै 16-17 हजार जति क्यास रहेछ होइन। त्यो चाहिँ कसरी हराएको भन्दा चोरेर लगेर चाहिँ नि पैसाहरू निकालेर चाहिँ पर्स फ्याँकिदिएको रहेछ। सो मैले भेटाएँ र लगेर दिएँ, अङ्कलले भन्दै हुनुहुन्थ्यो पर्सभित्र पैसा पनि थियो भनेर होइन। जस उहाँको इम्पोर्टेन्ट कार्डहरू कागजपत्रहरू चाहिँ भेट्यो होइन, त्यही उहाँ खुसी हुनुभयो। जो कसरी चोरी भयो भन्दाखेरि चाहिँ नि त्यहाँ घरमा त बिहे हुँदै थियो नि त, अनि पाहुनाहरू पनि धेरै, मान्छेहरू पनि धेरै हुन्छ नि त, अनि त्यही त्यसकै फाइदा उठाएर चाहिँ नि लगेर हिँड्दैछ क्या। ब्याग स्याग पनि होइन, ब्यागदेखि पनि लगेको अरे नि, पर्सबाट चाहिँ जस पैसाहरू लगेर त्यो कागजपत्रहरू भएको चाहिँ के छोडिदिएको रहेछ पर्स चाहिँ होइन। सो मैले भेटाएर लगेर दिएँ होइन। के गर्नु यस्तै छ। आफ्नो त्यस्तो इम्पोर्टेन्ट सामानहरू हराउँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ, किनकि मेरो पनि त फोन हराएको थियो नि त। त्यो फोन हराएको रात त सायद कसम मलाई निन्द्रा पनि लागेन फोन हराएकोले होइन। सो चलाउन पनि पाइएन, त्यस्तै सोचेर होइन मैले चाहिँ त्यो उहाँको घरमै लगिदिएको थिएँ, मैले भेटाएर चाहिँ। सो गाइस मैले चाहिँ अघि बेमा आएको छु भन्दैछु नि, देख्न सक्नुहुन्छ। यो चाहिँ बिर्तामोडको नम्बर 1 हिरो है। यसको घर चाहिँ जान्थ्यो, तर यो कस्तो कल्चर
उता पनि देखाएर पछाडि
हजुर लगाइरहनु
यता यता
ए
गाउँको हिरो,
गाउँको हिरो अरे, कहाँ पर्छ अरे कञ्चनजङ्घा?
म त गाउँको हिरो यता हो। यहाँ देख न यता केटाहरूलाई, यिनीहरू चाहिँ जन्ती आएको हो, जम्मै जन्ती माथि
बोल्न त अघि जन्ती। अरूभन्दा नि केटीहरू चाहिँ बेमा माल माल आएको छ लोकन्तीहरू होइन। भरे तपाईँहरूलाई म ढोल नाचेको देखाउँछु, त्यतिखेर हेर्नु।
यो भाइलाई देख,
यहाँ आइसकेको छु, यहाँ जमैजना छ होइन भ्लगमा।
देखा जन्तीहरू
र यहाँ क्षितिज दाई, चमेरा, मोटे जम्मैजना।
देखा न,
र यहाँ चाहिँ डन छ यहाँको।
देखा न
यहाँ देखा न।
बेमा आएको होइन, चिसो यता देखा नि एकछिन।
यहाँनिर हामी बेमा आएको छौँ।
उता उयोले स्याबे छ,
बेमा आएको होइन, स्प्राइट त आम्मा फेला फेल भएर होइन हामी त घर लानुको लागि एक बोकिरहेको छु।
फ्यालिदिइहाल्न धानबारीमा, फ्यालिदिइहाल्न, फ्यालिदिइहाल्न।
उडाइदियो उडाइदियो खोलेर।
वीरको चिक्ने आँखामै लाग्छ। भन भन।
हुँदैन, धेर हुनुपर्छ हौ। र यहाँ हामी आइसकेको छौँ बेमा। यहाँ छ ब्लगर, रियल ब्लगर।
म चाहिँ मेन भएँ
वाइजी
कोही स्प्राइट फुच्चे लाउने देखा त छोरी।
र यहाँभित्र चाहिँ आइटमहरू टन्नै आइरहेछ होइन।
के हो आइटम
आइटम भनेको
सब्जीहरूको।
नि।
यो भाइहरूलाई देखा न, को सोध्न यिनीहरूलाई।
होइन, आउन भ्लगमा भ्लगमा
यहाँ बोला न।
भाइहरू ल भ्लगमा आइसकेको छ।
गयो पनि गर्दैन नि को।
भाइ नाम भन्न
भाइ नाम भन्नु त तिम्रो, भाइ नाम भन्नु त।
अमिर
ए भाइ यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँहरू,
डर फुट्छ यो भ्लग हेर्दै।
तर हामी केही बोल्दैनौँ, हामीलाई केही बोल्नु मन छैन होइन।
निशब्द।
भ्लगमा आइदिनु न मेरो।
ए भ्लग।
कि भित्र गएर देखाइदिउँ जम्मैजना बेहुला।
जाउँ न त खाएको ठाउँमा हिँड्न।
गोठालाई देखाएँ, गोठालाई भ्लग मेरो फेमस भयो।
यहाँ हामी चाहिँ अब भित्र जान आँटेको।
लु, मासु भात खानु।
जानुभएको अङ्कल? बाइकमा एकछिन बस्नु मजा आइरहेको छ क्या।
मैले
ल ल अङ्कल, यहीँ नै लिएर राख्नु न, यहीँ राखिदिनु न,
मजा आउँछ होइन? अहिले आउँछु।
मजा आउँछ। लु हामी चाहिँ भित्र गएको, कोही पनि भित्र जाउँ।
हजुर ल ल,
र यहाँ देख्नु सक्नुहुन्छ भित्र जनसङ्ख्याहरू टन्नै छ।
को यता भान्जी भएर आफै खाँदैछ त, त्यसलाई चाहिँ देखा न,
र यसको चाहिँ बर्थडे अरे आज होइन। यसको भ्लगमा मलाई पनि फेमस हुन्छ कि
यता देखा न, यसलाई देखा, यसको यता देखा न, यता देखा न, यता देखा न।
होइन, यहाँ भ्लग यसको बनाउँदैछु म।
यसको लाइभमा चाहिँ होइन ठ्याक्कै 7 बजी आउनु होला होइन। 7 बजीदेखि सचिन खड्का सर्च गर्नु यो जहिले लाइभमा। प्लिज सबैजनाले होइन यसलाई फलो गर्नु होला।
तल माइक ल्याइदिउँ म।
माइक होइन, रेकर्डिङ माइक चाहिँ ल्याइदिएन।
त्यो पाण्डालाई देखा न, उहाँ खाएको उहाँ
त्यसलाई बिस्तारै खायो भने अड्किन्छ।
मरि मरि सबै ताकत लाएर गर्दै।
यसलाई देखा न, यसलाई। यो चाहिँ हामीहरूको जोन चामलिङ अघि देख्नुभयो होला नि त तपाईँहरूले, हल्का गिटार बजाएको होइन। उहाँ चाहिँ एकदम दामी गिटार बजाउँछ।
गिटार होइन,
यहाँनिर हिमाल लिम्बू, यहाँनिर न्युडेला।
न्युसन
हामीले भिडियो बनाएकोले यहाँनिर एउटा छोडेर गइसकेको छ दुईजना मान्छे, लाज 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 लागेर होइन।
लाजले
यहाँ ग्यामरलाई देखा न, यो चाहिँ न्युटाला।
खानाको आइटमहरू पनि देखाइदिएन।
र हुन्छ एडम, उता हुन्छ बर्थडे बोय, उता हुन्छ टोपीवाला।
सत्तु मेचे
मेरी सतु सतु मात्रै होइन।
अनि यहाँ छ राइडर सुदीप हो, राइडर सुदीप हेर्दैन हौ।
बेहुला ल
यहाँ राइडर सुदीप, यहाँनिर स्पेस आइसकेको छ।
मैले भेट्दै यो यता देखा न, यो यता देखा न, यता देखा न। यो चाहिँ बेहुलीको भाइ होइन। आज चाहिँ हामी यसको घरमा बिहे छ, त्यही भएर आएको होइन। खानाको आइटमहरू पनि देखाइदिएन।
यहाँले सबैहरूलाई यहाँनिर स्वागत छ।
यहाँनिर चाहिँ जन्तीहरूको लागि पनि सोफाहरू आइसकेको छ होइन। हामीहरूको अङ्कलजीले ल्याउनु भएको। अङ्कलको घर चाहिँ कहाँ पर्छ त? बिर्तामोड। ए
तान त लु।
दामी छ होइन सोफा है। सो हामी चाहिँ मासु लिन आएको, मासु चाहिँ हल्का काटी नसकेर होइन हामीले नि काट्दैछौँ नि त है।
पोखरेलको घर छेउमा
हाम्रो दाइले आफै काट्दैछ मासु।
मदन सरकोदेखि ठ्याक्कै तलतिर।
हामीले नि एक्लै 5 किलो मासु पनि यति छिटो काटिसक्यौँ नि बाल्टिङमा। यसमा लाने हो नि त। जो हाम्रो सुमन दाइले चाहिँ एकदम कडक काट्नु हुँदो रहेछ। उहाँले विदेशमा नि पहिले काटेर आउनुभएको होला नि त होइन। अनि भैँसी काट्ने मान्छे अनि यो ब्रोइलर त के हो र हाम्रो दाइको अगाडि, त्यस्तो त एक्लै चिर्लिप चिर्लिपे एक्लै एकैछिनमा त्यति काटिसकेको। अझै डल्ले कुखुरा चाहिँ त्यहाँ भर्खर रेडी हुँदैछ। सो चारवटा कति 2 4, अब यो पनि काटेर लानुपर्ने अरे। सो हामीले चाहिँ मासु सासु बोकेर नै हामी लाग्यौँ बेतिर बे घर होइन। सो म चाहिँ अब के गरेर देखाउँछु तपाईँहरूलाई। सो गाइस म चाहिँ होइन बिहेदेखि पनि होइन घर आएर हल्का फुल्का काम गरेर यसो नुहाइधुवाइ गरेर होइन दिनभरि काम गरेपछि यस्तो नुहाउनु परेको नि, नभए त काखी डेन्जर गनाउँछ। तर मेरो गनाउँदैन नि फेरि होइन। यसो नुहाइधुवाइ गरेर नि म चाहिँ चौरीतिर जाँदैछु। सो गाइस आजको भ्लगमा यति नै, आउने दिनहरू भ्लग पनि हेर्दै गर्नु होला। Tata bye bye.